بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा जुन विषयवस्तु लिएर आएको छु त्यो चाहिँ यस संसारमा भएका प्रत्येक मान्छेको इच्छा र कामना हो। प्रत्येक व्यक्तिले त्यो कुरा चाहेको छ। यस संसारमा जेसुकै पनि व्यक्तिहरू बस्छन्, चाहे त्यो मुस्लिम होस् वा नन मुस्लिम, चाहे त्यो काफिर होस् चाहे नास्तिकवादी होस्, जेसुकै पनि मान्छे अल्लाहमा विश्वास राख्छन्, ईश्वर र भगवानमा विश्वास राख्छन्, त्यो सबैले यो कुरा चाहिँ चाहन्छन् कि उसलाई यो कुरा प्राप्त होस् र सबैले आफ्नो धर्म अनुसार त्यसको लागि प्रयास गर्छन्। त त्यो विषय के हो? त्यो विषय हो स्वर्ग, जन्नतको विषय हो। त आज म तपाईहरूको सामनेमा के भन्नेछु? जन्नत र जन्नतीहरूका केही विशेषता, केही पहचान, केही खुबी र केही कुराहरू जसले गर्दा मान्छे जन्नतमा जानेछन् र जन्नतमा अल्लाह महानले गरेका जो वाचाहरू छ त्यो सबै कुराहरू त्यसले प्रष्ट रूपमा त्यता देख्नेछन्। त सुन्नुहोला। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह व अला आलिहि व सहबिहि अजमैन। अन अबी हुरैरह रदियल्लाहु तआला अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल, आदरणीय अबू हुरैरा रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, क़ाल अल्लाहु अज्जा वजल, अल्लाह तालाले भन्नुभएको छ। अर्थात् यो हदीस कुदसी हो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि अल्लाह तालाले भन्नुभयो, आदत्तु लिइबादिय स्सालिहीन मा ला ऐनुन रात, मैले आफ्नो नेक भक्तहरूको लागि, नेक बन्दाहरूको लागि, नेकुकार भक्तहरूको लागि यस्ता कुराहरू तयार पारेको छु जसलाई कुनै आँखाले हेरेको छैन। माला ऐनुन रात, जसलाई कुनै आँखाले हेरेको छैनन्, वाला उदुनुन समियत, नत्र कुनै कानले सुनेका छन्। यस्ता कुराहरू तयार परेको छु जसलाई कुनै आँखाले पनि सुनेको छैनन्। वाला खतर अला कल्बि बशर, र इन्सान जो छ, मनुष्य जो छ, तिनीहरूको दिलमा त्यसको ख्याल पनि आएको छैनन्, त्यसको बारेमा त्यसले सोचेका पनि छैनन्। त्यस्ता कुराहरू मैले के गरेको छु, आफ्नो नेकुकार भलाइको कार्य गर्ने नेक सालेह बन्दाहरूको लागि तयार परेको छु। अनि के भन्नुभयो, वक्रौ इन शि'तुम, अनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि तपाईहरूले चाहनुहुन्छ त अल्लाह महानको यो भनाइ पढ, फला तअलमु नफ्सुम मा उख्फिय लहुम मिन कुर्रति अयुन जज़ाअन बिमा कानू यअमलून। अल्लाह तालाले भन्नुहुन्छ, फला तालमु नफ्सुम मा उख्फिय लहुम, स्वर्गीयहरूको लागि अल्लाह तालाले जुन कुराहरू लुकाएर राख्नु भएको छ तिनीहरूको आँखा चिसो होस् भनेर, तिनीहरूको आँखाको ठण्डक पार्नका लागि जुन कुराहरू अल्लाह महानले लुकाएर राख्नु भएको छ त्यसको बारेमा कुनै प्राणीलाई थाहा छैनन्, कुनै पनि व्यक्तिलाई त्यो कुराहरूको बारेमा ज्ञान छैनन्, जानेका छैनन्। मा उख्फिय लहुम, जो मैले उनीहरूको लागि अर्थात् जो स्वर्गमा जानेछन् तिनीहरूको लागि अल्लाह तालाले तिनीहरूको मौज मस्तीको लागि, तिनीहरूको आँखालाई शीतल पार्नको लागि कि ती कुराहरूलाई मान्छेको आँखा शीतल होस्, मान्छेलाई सुकुन होस्, मान्छेलाई खुसी होस्, मान्छे चाहिँ के छ त्यो सबै कुराहरूले अत्यन्त खुसीले गर्दा आँखा त्यसको चिसोपनको अनुभूति गरोस् भनेर त्यो कुराहरूलाई चाहिँ अल्लाह महानले छुपाएर राखेका छन्। किन? जज़ाअम बिमा कानु यामलून। किन? किनकि तिनीहरूले यस संसारिक जीवनमा जे जति कुराहरू गरिराखेको भएको छ त्यसको बदलामा, त्यसको सट्टामा अल्लाह तालाले यो कुराहरू तयार पार्नु भएको छ। अर्थात् स्वर्गीय जीवनमा जुन कुराहरू हामीले व नेकुकार भक्त बन्दाहरूले पाउनेछन् त्यसको बारेमा हामीले आफ्नो दिल, दिमाग र आफ्नो आँखा र कानले पनि हामीले त्यसको अनुभूति गर्न सक्दैनौँ। र यो कुरा अल्लाह महानले विशेष गरी स्वर्गीय व्यक्तिहरूको लागि लुकाएर राख्नु भएको छ, ताकि स्वर्गमा पुगेपछि तिनीहरूले त्यो शीतलतालाई, त्यो कुराहरूलाई हेरेर शीतलता प्राप्त गरून्। तिनीहरूले जो यस संसारिक जीवनमा दुःख र पीडा भोगेका छन् त्यो कुराहरूको बदलामा। यो हदिस आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो कुरामाथि प्रमाण छ कि जुन व्यक्तिहरू स्वर्गमा आरोहण गर्नेछन्, स्वर्गमा प्रवेश गर्नेछन्, स्वर्गमा दाखिल हुनेछन्, दाखिला पाउनेछन्, एडमिसन पाउनेछन्, तिनीहरूको लागि अल्लाह महानले महापुण्य तयार पार्नु भएको छ। त्यसको सवाब धेरै छन् र यो कुरा चाहिँ मात्र तिनीहरूका लागि हुन् जो अल्लाहका नेक भक्तहरू छन्, किनकि त्यो अल्लाहको माया र दयाको चाहिँ के छ अधिकार र हक त्यो दिनमा तिनीहरूले मात्र राख्ने गर्छन्। र यो कुरा उनीहरूले जो शुभ कार्यहरू गरेका छन् त्यसको साटोमा हो। र यो स्वर्गको ठाउँ र यो आनन्दको ठाउँ र यो कुरा जसले गर्दा मान्छेको आँखाले शीतलता प्राप्त गर्नेछन्, त्यो सबै कुराहरू अल्लाह तालाले तिनीहरूलाई दिनेछन् जसको मान्छेले यस संसारिक जीवनमा अनुभूति गर्नु पाएको छैनन्। इब्नुल कय्यिम रहमतुल्लाह अलैहले भन्नुहुन्छ कि तपाईँ विचार गर्नु कि अल्लाह महानले तिनीहरूका लागि जसले रातिको अन्तिम भागमा लुकेर अल्लाह तालाको लागि भक्ति व पूजा, नमाज, तरावी, तहज्जुद गरिराखेको थियो, त अल्लाह तालाले उनीहरूको लागि पनि यो कुराहरू लुकाएर राख्नु भएको छ। किनकि रातको अन्तिम पहरमा उठेर अल्लाह तालाको भक्ति व पूजा गर्नु यो आसान काम होइनन्। त्यो काम ती व्यक्तिहरूले नै गर्न सक्छन् जसको दिलमा र जसको आँखामा अल्लाह तालाको लागि माया हुने गर्छन्। फेरि जुन व्यक्तिको दिलमा अल्लाह तालाको चाहना हुन्छन्, जुन आँखमा जन्नत र स्वर्गको प्राप्तिको चिन्हहरू हुन्छन्, त्यसको लागि परेशान हुन्छन्, त त्यो आँखा रातिमा सुत्न पनि सक्दैन, त्यो दिलले रातिमा सुकुन पाउन सक्दैनन्। त्यसले गर्दा के गर्छ उनीहरूले रातिमा उठेर अल्लाह तालाको लागि भक्ति व पूजामा मगन भइहाल्छन्। र अल्लाह महानले जन्नत र जन्नतका विशेषताहरू कुरान मजीदका विभिन्न आयतहरू र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हदिसहरूमा बयान गर्नुभएको छ। अल्लाह महानले सुरा जुखरुफमा भन्नुभएको छ, वफीहा मा तश्तहिल अनफुसु व तलद्दुल अयुन व अन्तुम फीहा खालिदून। र स्वर्गमा त्यो सबै कुराहरू मान्छेले प्राप्त गर्नेछन्, त्यो सबै कुराहरू स्वर्गमा हुनेछन् जसको कुनै प्राणीले इच्छा गर्न सक्छ, कामना गर्न सक्छ, चाहना गर्न सक्छ। वतलद्दुल आयुन, र जसले गर्दा आँखालाई करार प्राप्त हुनेछन्। व अन्तुम फीहा खालिदून, र ती स्वर्गीयहरूलाई अल्लाह महानले भन्नेछन् कि तिमीहरू सदा सर्वदाको लागि त्यसमा बास गर्नेछौ। अर्को आयतमा अल्लाह महानले जो सुरा बकराको आयत छन् त्यसमा भन्नुभएको छ, वबश्शिरिल्लज़ीना आमनू वअमिलुस्सालिहाति अन्न लहुम जन्नात तजरी मिन तहतिहल अनहार कुल्लमा रुज़िकू मिन्हा मिन समरतिन रिज़्क़ा क़ालू हाज़ा अल्लज़ी रुज़िक़ना मिन क़ब्ल वउतू बिही मुतशाबिहा वलहुम फीहा अज़वाजुम मुतहहरा वहुम फीहा खालिदून। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, शुभ सूचना दिनुहोस् ती मानिसहरूलाई जसले ईमान ल्याए र सत्कर्म गरे, उनीहरूका लागि बगैँचाहरू छन् जसको तलतिरबाट नहरहरू बगिरहेका हुनेछन्। जब तिनीहरूलाई त्यस बगैँचाबाट कुनै फल खान दिइनेछ तब भन्नेछन्, यो त्यही हो जो यसअघि संसारमा हामीले खाने, जो यसअघि संसारमा हामीलाई खानको लागि दिइन्थ्यो र तिनीहरूलाई संसारमा दिए जस्तै मिल्दाजुल्दा खाने कुराहरू दिइनेछ। तिनीहरूका लागि त्यहाँ पवित्र जोडीहरू हुनेछन् र तिनीहरू त्यहाँ सधैँ रहनेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, कुरान मजीदलाई यदि तपाईले ध्यानपूर्वक पढ्नुहुन्छ भनेर त तपाईले अनेकौं यस्तो कुराहरू पाउनेछौँ जसले गर्दा तपाईको दिलमा स्वर्गको माया र मोह र स्वर्गमा जाने इच्छा र कामना र उत्साहहरू बढाउने कुराहरू पाउनुहुन्छ। त्यसले गर्दा कुरानलाई पटक पटक पढ्दै गर्नुहोला र ध्यानपूर्वक पढ्नुहोला ताकि त्यो कुरानको जो शुभ कुराहरू छन् त्यसले हाम्रो ईमानमा वृद्धि गरून्। हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अव्वल जुमरतिन तलिजुल जन्नत सूरतुहुम अला सूरतिल कमरि लैलतिल बद्र, कि पहिलो पार्टी, पहिलो टिम र पहिलो जो गिरोह स्वर्गमा प्रवेश गर्नेछन् तिनीहरूको अनुहार चाहिँ रातमा चन्द्रमाको छविमा हुनेछन्। उनीहरूको जो छवि हुनेछन् त्यो यस्तो हुनेछन् जस्तो कि हामीले चौधवीको चाँद, जसलाई भन्छ पूर्णिमाको चाँद हामीले भन्ने गर्छन्, पूर्णिमाको चाँद जो हामीले हेर्छौँ र त्यसको जो शकल हुन्छ पूर्णिमाको चाँद जस्तो तिनीहरूको शकल हुनेछन्। र यो कुरा चाहिँ के छ, त्यो खुसीले गर्दा हुनेछन्। र संसारिक जीवनमा उनीहरूले जे जति कुराहरू अल्लाह तालालाई खुस पार्नका लागि गरेका छन् त्यसको साटोमा यो कुराहरू उनीहरूले प्राप्त गर्नुहुनेछन्। ला यबसुकुन फीहा, त्यसमा थुक्ने छैनन्। वला यमतखितून, नत्र नाकबाट केही नक्टीहरू र केही कुराहरू निस्किनेछन् जसले गर्दा मान्छेले घिन गर्न सकोस्। वला यतगव्वतून, नत्र त्यो ठाउँमा दिशा पेशाब नै गर्नेछन्। आनियतुहुम फीहा अज़्ज़हब, उनीहरूको जो भाँडाहरू हुनेछन् त्यो सुनका हुनेछन्। अमशातुहुम मिन अज़्ज़हबि वल फिद्दा, र तिनीहरूका काया कंगनहरू चाहिँ सुन र चाँदीका हुनेछन्। वमजामिरुहुम अल उलुवा, र उनीहरूले जुन कुराले आफ्नो धूपलाई जलाउने छन् त्यो चाहिँ मुसब्बरका हुनेछन्।
व रशहुम अल मिस्क, र त्यसबाट फुट्ने जो फुहाहरू छन् त्यो चाहिँ मिस्कका हुनेछन्। वलिकुल्लि वाहिद मिनहुम जौजतान, र स्वर्गमा प्रवेश गर्ने प्रत्येक व्यक्तिका लागि दुईवटा श्रीमती हुनेछन्। युरा मुखु सुकिहिमा मिन वराइल लहमी मिनल हुस्न, तिनीहरू अति सुन्दरी हुनेछन् कि त्यसको सुन्दरताले गर्दा तिनीहरूको जो पिण्डली छन्, जो तिनीहरूको जो पिण्डली छन् त्यो पिण्डलीमा भएका जो हड्डी छन्, हड्डीभित्र जो भएका जो चर्पीहरू हुनेछन्, बोसोहरू हुनेछन्, त्यो बाहिरबाट देख्नेछन्। लख्तिलाफ बैनहुम वला तबागुदुन, तिनीहरूमध्ये तिनीहरूको बीचमा कुनै किसिमको केही मतभेद हुने छैनन् र कुनै कुनै किसिमको केही शत्रुता र दुश्मनी हुनेछन्। कुलूबुहुम कल्ब रजुलिन वाहिदिन, तिनीहरूको दिल एक व्यक्तिको दिल हुनेछन्। युसब्बिहुन अल्लाह बुकरतन वाशियन, तिनीहरू चाहिँ के छ रे अल्लाह महानको साँझ र बेलुकी अल्लाह महानको तस्बीह बयान गर्नेछन्, अल्लाहका गुणगान बयान गर्नेछन्। व अफजलु मा युनालु फिल जन्नह, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्गमा प्रवेश गर्ने व्यक्तिहरूले जो सबभन्दा राम्रो र बेस, सबभन्दा बेस कुरा जो मान्छेले पाउनेछन् स्वर्गमा त्यो यो हो रोयतुल्लाह, अल्लाह तालाको दीदार। अल्लाह तालाको दीदार जो मान्छेले सबभन्दा महत्त्वपूर्ण कुराहरू पाउनेछन्। र हदिस जसलाई चाहिँ जरीर रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ, अल्लाह महानको बारेमा भन्नुभएको छ हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम कि स्वर्गीयहरूले अल्लाह महानलाई स्वर्गबाट त्यसरी नै देख्नेछन् जसरी कि हामीले जो पूर्णिमाको चाँद देख्छौँ त्यसलाई देख्नुमा कुनै किसिमको केही रोकावट हुँदैनन्, प्रष्ट रूपमा देख्ने गरिन्छन्। सेम हामीले त्यस्तै अल्लाह महानलाई पनि देख्नेछन्। पूर्णिमाको चाँदमा देख्नु, पूर्णिमाको जो चाँद छ त्यसको देखाइमा कसैले कुनै किसिमको केही शङ्का गर्दैनन्, त्यस्तै चाहिँ के छ अरे हामीले पनि देख्नेका छन्, देख्नेछौँ आफ्नो प्रतिपालकलाई, तसर्थ कि हामीले स्वर्गमा जाउन्। अल्लाह महानले हामीहरूलाई स्वर्ग प्रदान गरून्, त्यसको लागि हामीले प्रयास गरौँ र याद राखौँ कि हामीले जहिले पनि अल्लाहको सन्देश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका जो आदेशहरू छन् र उहाँले जो हामीहरूलाई शिक्षा दिनुभएको छ र अल्लाह तालाले जुन कुरा हामीहरूसँग भनेका छन् त्यसलाई हामीले गर्नुपर्छ। अल्लाह महानले, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तपाईहरू फजरको नमाज नियमित रूपमा पढ्ने गर्नु र त्यस्तै हाम्रो सन्देशवाहकले यो पनि भन्नुभएको छ कि सूर्य अस्त हुनुभन्दा अगाडि अर्थात् असरको नमाज नियमित रूपमा चाहिँ समयमा नै पढ्ने गर्नु र त्यसमा कहिले पनि कुनै किसिमको केही काहिली सुस्ती नगर्नु, कुनै किसिमको अल्छीपनाको आल्छीलाई चाहिँ आफ्नो नजिकमा नआउन दिनु। र याद राख्नुहोला, अल्लाह महानले भन्नुभएको छ वसब्बिह बिहम्द रब्बिक कब्ल तुलूइश शम्स व कब्ल गुरुबिहा, कि अल्लाह तालाको गुणगान गर, अल्लाह तालाको पाकी बयान गर्न, अल्लाह तालाको पवित्रता बयान गर, अल्लाह तालाको प्रशंसा गर। कब? कब्ल तुलूइश शम्स, सूरज निस्कनुभन्दा अघि अर्थात् फजरको नमाज, व कब्ल गुरुबिहा अर्थात् चाहिँ असरको नमाज। यो टाइम चाहिँ अति नै महत्त्वपूर्ण समय हुन्छ जो मान्छेहरूले गर्नु पर्नेछ। अल्लाह महानसँग मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले हामी सबैलाई स्वर्गमा स्थान प्रदान गरून् र अल्लाह महानले हामीहरूलाई स्वर्गीयहरूले गर्ने कुराहरू गर्ने क्षमता प्रदान गरून्। अल्लाह महानले हामीहरूलाई यो सांसारिक जीवनमा सकेसम्म हामीले अल्लाह तालालाई खुस पार्न सकौँ भनेर त्यस्तो खालको कुराहरू गर्ने क्षमता दिउन्। आमिन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।